राख्छ।
एउटा कुरा भनिदिनुहोस् न, यो अहिले पछिल्लो चरणमा यो सहकारी काण्ड चाहिँ निकै पेचिलो छ होइन? यसमा चाहिँ अब तपाईँले पनि यसलाई नजिकबाट तपाईँको म यस्तो सामाजिक सञ्जालहरूमा हेर्छु, तपाईँले धारणा राखिराखेको पाउँछु। यो चाहिँ के हो रबि लामिछानेको यसमा के छ होला यो संलग्नता?
यसमा होइन, यसमा एउटा कुरो के बुझ्नु भने नि, रवि मात्रै होइन, काङ्ग्रेस कम्युनिस्टको इलिगल पैसा सबै सहकारीमा थियो। तर तपाईँले के चाहिँ बुझ्नुहोस् भने नेपालको अर्थतन्त्र विदेशीको हातमा छ, सहकारीले मात्र नेपालीको हातमा अर्थतन्त्र दिएको थियो। त्यही भएर धेरै वर्ष अगाडिदेखि नै सहकारीहरूमाथि नियोजित ब्याङ्कर्सहरूको, के अरे अन्तर्राष्ट्रिय माफियाहरूको, कर्पोरेट हाउसहरूको आक्रमण थियो। त्यो अहिले सफल भएको मात्र हो। अहिले आर्थिक क्राइसिस विश्वभरि भइरहेको बेला, कोरोनादेखि जुन हेम्पर भयो त्यो भएको बेलादेखि अहिले यो उनीहरूको मिसन सक्सेस भएको मात्र हो। सहकारी आन्दोलनलाई तोड्नलाई सहकारीको ऐन बनेदेखि नै एउटा ठुलै गिरोह लागेको थियो। अब तपाईँ के बुझ्नुहोस् भने नेपालका ब्याङ्कहरू जस्तो स्पेसल्ली के हिसाब गर्नु भने विदेशीले चलाएका कम्पनी र विदेशीले चलाएका ब्याङ्क बाहेक नेपाली स्वदेशीहरूले चलाएको जुनसुकै सङ्गठन पनि बदनाम गरिन्छ, बिगारिन्छ, यसै गरी ध्वस्त पारिन्छ।
भनेपछि रवि र जीवीको साँठगाँठमा चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ मैले अलिकति जिज्ञासा राखेँ तपाईँलाई।
सुन्नु, रबि जिबीसँग काङ्ग्रेस कम्युनिस्टका नेताको चाहिँ साँठगाँठ छैन, ती सबै एउटै गिरोह हो। त्यही भएर त समाएका छैनन्, बचाइरहेछन्। त्यस्तो सबै एउटै पैसा बाँडेर खाएका गिरोह हो के। तपाईँले खोज्दै जानु भने काङ्ग्रेस कम्युनिस्टका नेताहरूसँग नङ्ग्रा मासुको जस्तो सम्बन्ध छ जीवी, ती सबै एउटै गिरोह हुन् भन्दैछु त, एउटै गिरोह हुन् सबै।
रवि पनि यसमा चोखो छैनन्। ल ठिक।